सो हेलो, नमस्ते एन्ड कन्चिवा एभ्रीवान, म रुपेश कोटा फ्रम एनिमेको र एनिमेकोले तपाईँहरूको एउटा नयाँ भिडियो ल्याइसकेको छ। वान पिसले वर्ल्ड वाइड एकदमै उधम मचाइरहेको बेला एउटा सानो भिडियो त एनिमेकोले पनि डिजर्भ गर्छ पक्कै पनि। सो let's get started, ढिला नगरिकन स्टार्ट गरौँ। र आजको हाम्रो भिडियोको टपिक रहेको छ top 10 strongest character from One Piece, त्यो पनि अलाइभ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो इन्ट्रो। भिडियोमा ढिला नगरिकन लिस्ट सुरु गर्न चाहेँ मैले। लिस्टको 10th नम्बरमा रहेको छन् रेली अनि त्यसपछि गबन। किन भन्नुहुन्छ भने they were the right and left hand man of our king of the pirate Roger himself. यो लिस्टमा अगाडि भएको मान्छेहरूलाई चाहिँ अफकोर्स उनीहरूले आफ्नो प्राइममा पक्कै पनि सरपास गरेका थिए, but they are not in their prime now. So I think यो पोस्ट चाहिँ तिनीहरूको लागि एकदमै डिजर्भड पोस्ट हो मलाई जहाँसम्म लाग्छ। इन्टायर सिरिजमा 10th भनेको सानोतिनो पक्कै पनि होइन। एन्ड रेली आफैले भनेको थियो उसको चाहिँ ओल्ड एजले गरेर चाहिँ ब्ल्याक बियर्डलाई उसले अब सिङ्गल ह्यान्डेडली एक्लै 1v1मा सक्दैन भनेर रेली आफ्नै स्टेटमेन्ट आफैले दिएको थियो। सो I don't think कि गबन चाहिँ एकदमै रेलीभन्दा ओभर पावर एकदमै बगालै होला भन्ने म बिलिभ चाहिँ गर्दिनँ, किनकि they were on equal footing even on their prime. So अहिले पनि ओल्ड एजमा पनि त्यही त्यही नै होला सायद। I don't think कि एकदमै पावर डिफरेन्स धेरै छ। सो मैले चाहिँ यिनीहरूलाई एकै ठाउँमा राखिदिएँ। र लिस्टको 9th नम्बरमा रहेको छ गार्प एन्ड कुजान। अब किन भन्नुहुन्छ भने इन्डिड गार्प रजर पाइरेट किङ हिमसेल्फको चाहिँ राइभल थियो मरिनमा। भनेपछि अब यति त हामीले बुझ्न पऱ्यो नि त नि, राइट ह्यान्ड म्यान र लेफ्ट ह्यान्ड म्यान भन्दा त अफकोर्स रजर पावरफुल छँदै थियो एन्ड गार्प चाहिँ उसको राइभल थियो कि किङ अफ the पाइरेटको। भनेपछि indeed he was more powerful than these two. अनि कुजानसँग किन राख्यो भन्दाखेरिमा चाहिँ हामीले कुजान र गार्पको जुन फाइट देखेको थियौँ त्यसमा इन्डिड कुजानले जितेको हो, बट यसलाई जितेको भन्न मिल्दैन किनकि कुजानले फेयर फाइटमा जितेन। त्यसमा हाम्रो सिरिउ थियो जुन गधा त्यो पहिला इम्पेल डाउनबाट भागेको मोन्स्टर, त्यसले चाहिँ अब कुजानलाई हेल्प गरेको हो नि त नि। त्यसले गर्दा चाहिँ अलिकति यो फेयर फाइट भएन, बट हामीले यो अन्दाजा लगाउन सक्छौँ कि कुजान एकदमै पावरफुल छ। He fought with current Fleet Admiral Akainu on equal footing for 10 days, man, it's not joke के। हामीले अब एनिमेमा देख्न त देखेनौँ यो फाइट, बट एक्सप्लेनेसन अनुसार पनि थाहा हुन्छ नि त। So I think they are on equal footing now, किनकि कुजान गार्पको डिसाइपल हो। अनि मैले चाहिँ के सोचेँ भने मेन्टर र डिसाइपलको एउटा जुन रिलेसन थियो, अनि अहिले चाहिँ तिनीहरू एकै ठाउँमा छन् कि एउटै फुटिङमा छन् कि त्यस्तो पावर ग्याप धेरै नहोला। गार्प अहिले ओल्ड भए पनि I know यार, we all know man, Garp was something else. His fist was, I don't wanna say anything. ए, म यति भन्न चाहन्छु, they are on equal footing now. यदि तपाईँहरू अग्री गर्नुहुन्न भने comment down in the comment section, I will always be there. र लिस्टको 8th नम्बरमा रहेको छ ब्ल्याक बियर्ड। हो, ब्ल्याक बियर्ड मैले अघि नै भनिसकेँ, रेलीले आफैले भनेको थियो ब्ल्याक बियर्ड अहिले ऊभन्दा माथि छ। र मलाई यति चाहिँ थाहा छ कि ब्ल्याक बियर्ड अहिले one of the most powerful अनि त्यसपछि फियरसम पाइरेट हो। एकदमै पावरफुल क्यारेक्टर छ यो। यो क्यारेक्टरले लिटरली दुईवटा डेभिल फ्रुट पोजेस गर्छ कि अहिले दुईवटा। He is only one who can possess two devil fruit at one time. एउटा त लिटरली वर्ल्ड्स स्ट्रङ्गेस्ट म्यान भनेर जोसँग टाइटल थियो उसको डेभिल फ्रुट यसले चोरेको हो भनेपछि you can only imagine his power. I know he is nothing more than coward, तर यसलाई कावर्ड भन्नुभन्दा पनि एउटा एकदमै प्लानिङसँग चल्ने मान्छे भन्नुपर्छ क्या हामीले ब्ल्याक बियर्डलाई। He is one of the most intelligent character as well. उसलाई राम्रोसँग थाहा छ कहाँ के गर्नुपर्छ, मैले कहाँ जित्छु, मैले कहाँ हार्छु, म कहाँ चाहिँ इन्भल्भ हुनुपर्छ भनेर उसले त्यसरी आफ्नो प्लान बनाउँछ कि। भनेपछि he is indeed more powerful than Kuzan and Garp at this point. Garp already old भइसक्यो, सो I don't think कसैले यो कुरामा डिबेट गर्छ। र लिस्टको 7th नम्बरमा रहेको छ लुफी। हो, अब लुफी किन तल भन्नुहुन्छ नि, he is not in his prime right now. So उसले चाहिँ भर्खरै आफ्नो गियर 5लाई कन्ट्रोल गरेको छ। मलाई उसको बारेमा धेरै केही भन्न पनि मन छैन किनकि he is the main character, protagonist, सबैलाई यसको बारेमा थाहा छँदैछ। सो म यसको बारेमा धेरै भन्न सकिनँ। म यतिवटा रिजन दिन्छु किनकि उसले आफ्नो गियर 5लाई राम्रोसँग कन्ट्रोल गर्न सक्दैन। एकछिन गरेपछि ऊ एकदमै ओल्ड म्यान जस्तै हुन्छ, त्यही भएर यसलाई चाहिँ मैले धेरै एक्सप्लेन गरिनँ। अब लिस्टमा अगाडि बढौँ। लिस्टको 6 नम्बरमा रहेको छ अकाइनु, the animal himself, the बौला, the pure animal, जसलाई चाहिँ एउटा जस्टिस, प्योर जस्टिसको भोक लागिरहेछ, त्यो एउटा बौला प्योर एनिमल हो अकाइनु चाहिँ, अरू केही पनि होइन। He is more powerful than Luffy right now. म यति चाहिँ भन्न सक्छु, he is Fleet Admiral for some reason. I know लुफीको फ्यानहरू अलिकति भड्किन सक्नुहुन्छ यो कुरा सुनेर, बट आफैले गेस गरौँ न, he's Fleet Admiral of Marine के। केही न केही त उसले पनि पक्कै पोजेस गर्छ नि त। त्यही भएर त ऊ अहिले के छ, फ्लिट एडमिरल छ। He is powerful के म्यान। यो पनि एउटा one of the main villain नै हो होइन, लुफीको पर्सपेक्टिभले हेर्दाखेरिमा। सो यसलाई हामीले एकदमै थ्रु आउट the anime एकदमै फलो गरिरहेको छौँ। सो I don't think यसको बारेमा धेरै भन्नुपर्छ। लिस्टको फिफ्थ नम्बरमा रहेको छ स्यामरक होली नाइट्स। इन्टायर होली नाइट्सलाई चाहिँ मैले स्यामरक भनेरै चिनाएँ होइन, किनकि स्यामरक होली नाइट्स हो। स्यामरक चाहिँ अहिले होली नाइटको क्याप्टेन हो। He is one of the most powerful and fearsome person. अहिले उसले एल्बाफमा आएर चाहिँ एकदमै जायन्टहरूको अगाडि आफ्नो पावर सो गरेको थियो एन्ड they were clueless कि के गर्ने अब भनेर। सो I don't think यसको बारेमा धेरै एक्सप्लेन गर्नुपर्छ। र अलिकति स्पोइलर अलर्ट, स्यामरक स्याङ्क्सको भाइ हो एन्ड अफकोर्स स्याङ्क्स कस्तो खालको पाइरेट हो, कति पावरफुल छ भनेर हामीले भनिराख्न पर्छ जस्तो मलाई लाग्दैन। सो I don't think यसको बारेमा पनि धेरै एक्सप्लेनेसन चाहिन्छ। And he is one of the Holy Knight, not Holy Knight, he is the captain of Holy Knight, commander हो क्या अहिलेको उसको। भनेपछि he is indeed more powerful than Akainu Fleet Admiral. लिस्टमा अगाडि बढ्दै जाँदाखेरिमा अब फोर्थ नम्बरमा कुरा गरौँ। फोर्थ नम्बरमा छन् तिनवटा क्यारेक्टर। मैले तिनवटा क्यारेक्टरलाई राखेको छु, स्याङ्क्स, मिहक, त्यसपछि गएर ड्रागन हिमसेल्फ the revolutionary हो। यिनीहरू तिनजनालाई चाहिँ मलाई कसलाई माथि राखौँ तल राखौँ भनेर एकदमै अलिकति भन्न सकिनँ, मैले एकदम डिसाइड गर्न सकिनँ, किनकि तिनजना मध्ये कसैको पनि पावरफुल पोटेन्सियलले हामीले अहिलेसम्म देखेकै छैनौँ। हामीलाई यति थाहा छ, they are one of the most powerful ever, यस्तो पावरफुल छन्। एउटा हो वर्ल्ड्स स्ट्रङ्गेस्ट सोर्ड्सम्यान मिहक, अर्को हो स्याङ्क्स, जसको बारेमा कुरा गर्नै पर्दैन, जसले एक ठाउँबाट किलोमिटरमा उता भएको एउटा एडमिरललाई चाहिँ उसले आफ्नो हात्तीले रोकिदिन्छ, प्यारालाइज गरिदिन्छ। अर्को हो रेभोल्युसनरी, जसले चाहिँ मरिनहरूसँग अपोजिट गरिरहेछ। He is the top authority of Revolutionary भनेपछि he is indeed more powerful than the person that I have listed above in this list. मलाई यति चाहिँ लाग्छ। सो मलाई लाग्छ कि यिनीहरू तिनजनालाई चाहिँ अहिले मैले एकदमै डिसाइड गरेर भन्नु अलिकति जस्टिस हुँदैन जस्तो लागेर चाहिँ मैले यो तिनवटालाई एकै ठाउँमा राखिदिएको। सो ढिला नगरिकन नम्बर थ्रीमा जाउँ। नम्बर थ्रीमा छन् पाँचवटा क्यारेक्टर, त्यो पाँचवटा गोरोसे। र मलाई चाहिँ पाँचवटा गोरोसेमा कुनै पनि धेरै पावरफुल या कम छन् कि जस्तो अलिकति लाग्दैन, किनकि they are five Goroseis and I think इमुले चाहिँ यिनीहरूलाई इक्वल पावर डिस्ट्रिब्युट गरेको छ। उनीहरूको एक्सपिरियन्समा इन्डिड अलिकति भए नि फरक पर्ला। हामीले यति त थाहा पाइसक्यौँ कि गोरोसेहरू चेन्ज भइरहँदो रहेछन्, इमुको आफ्नो पोजेस हुँदो रहेछ। पावर लेभलको कुरा गर्ने भए they are Gorosei and त्यसपछि तिनीहरूको पावर लेभल अलमोस्ट सेम नै हुनपर्छ, एकदमै धेरै बढी एकदम माथि तल होला जस्तो मलाई लाग्दैन। So I think this is perfect for them. So number टूको कुरा गर्नु पर्दाखेरिमा I think it's Garling Figarland, none other than the previous captain of Holy Knights and Gorosei for now. अहिलेको चाहिँ मलाई चाहिँ अहिलेको जुन गोरोसेहरू छन् त्योभन्दा पनि गार्लिङ फिगारल्यान्ड एकदमै पावरफुल लाग्छ। I don't know, मलाई मनपर्ने भएर पनि होला, एकदम यसको क्यारेक्टर नै ब्याडास भएर पनि होला, मलाई चाहिँ अहिलेलाई लिटरल्ली यो फाइभ गोरोसेभन्दा पनि पावरफुल लाग्छ। सो यदि तपाईँहरू अग्री गर्नुहुन्न भने you can always comment down in the comment section, तपाईँहरूलाई कसले रोकेको छैन। सो लिस्टमा अगाडि बढौँ। नम्बर वानमा रहेको छ, मलाई लाग्दैन कसैले पनि गेस गर्न सक्नु भएन यसलाई, एकदमै एकदमै mysterious character, one of the most mysterious character, जसको अहिलेसम्म फेस पनि देखाएको छैन हामीले, बट फाइभ गोरोसेदेखि लिएर इन्टायर मरिन त्यो ओल्ड नै यसको कन्ट्रोलमा छ। He or C, उसको जेन्डर पनि अहिलेसम्म रिभिल भएको छैन, none other than Imu himself or herself. एकदमै मिस्टिरियस अनि त्यसपछि पावरफुल क्यारेक्टर। उसले एन्सियन्ट वेपन युज गरेर इन्टायर आइल्यान्ड उडाइदिइसक्यो भनेपछि अब हामीले केही भन्न जरुरी रहेन। र अहिले तपाईँहरूले मानवासँग एकदमै कटअप गरिरहनु भएको छ भने मैले सानो स्पोइलर अलर्ट लगाइदिइहालेँ। उसले चाहिँ लिटरल्ली एन्सियन्ट जायन्टहरूदेखि लिएर नर्मल जायन्टहरू, हाम्रो डगी ब्रगी चाहिँ यिनीहरू सबैलाई चाहिँ डिमनमा चेन्ज गरिदिइसके, कन्भर्ट गरिदिइसके भनेपछि we can just imagine her or his power. So अरू केही भन्नु मैले चाहिनँ। So thank you for watching video till the end and I really appreciate your support. So see you in the next video. Thank you for watching. Bye bye. Sayonara.